कहिले होला बाइक चढ्ने दिन, कहिले होला अब बाइक सुटिङमा बाइक लगेर जाने दिन, ब्यागमा कपडा बोकेर बाइकमा गएर टक्कै स्पोर्टमा पुग्ने दिन कहिले आउला भनेर त म कतिचोटि ती बबरमलको चोकमा या खेमदाईसँग बस्दा अनि अरू उभिएर अरूको सर त्यो काठमाडौँमा गुडेको बाइकहरू हेर्दाखेरि मेरो पनि एक दिन दिन आउला, चट्ट बाइक चढेर राम्रो खुसी भएर हिँड्ने दिन आउला भनेर मैले सोच्थेँ। त्यो सपना आज मेरो फ्यामिली प्लस मेरो दर्शक है, दर्शक नभएको भए आज यहाँ हुन्थेन म। अब एज अ मिडिया नभएको भए पनि सायद 50% माइनस हुन्थ्यो होला। तपाईँहरूको हात सबैले गर्दाखेरि चढेको छु। अब त्यस्तो ठुलो मतलब त्यति धेरै महँगो बाइक चढ्यो पारसकै चाहिँ त्यस्तो त होइन, एउटा नर्मल हो। अब भन्नेले व्यक्तिले कसरी बुझ्दै भन्ने कुरा हो। र स्टार्टिङ केही पनि नहुँदा, बाइकै नहुँदा अहिले बाइक अलिकति राम्रो बाइक चढ्दाखेरि ए चढेछ है भन्ने माहौल चाहिँ हो। मेरो यस्तो अवस्थासम्म पनि पुगेको थियो कि मैले अब नगर्ने, विनोदजी हजुरले आफै अभिनय गर्नु समेत पनि म यो गीतमा चाहिँ बोले हो म आफूले चाहिँ होइन। पछि बेलुका रेस्ट गरिसकेपछि तातो पानीहरू गएपछि बिहान अलिकति हलुका भएर मैले काम गरेँ। काम गरे अनुसारको उदय दाई पनि खुसी हुनुहुन्छ, तपाईँ हामी सबैजना खुसी छौँ र बाहिरको दर्शकले पनि राम्रो छ अभिनय, राम्रो भइरहेछ गीत भन्ने पाएको छु। त्यो चिजले सबै बिर्साइदिएको छ। अब पहिला त्यही कामहरू नपाउँदाको पीडासँगै अहिले काम पाउँदा चाहिँ एकदमै खुसी छु र कसैको मन दुखाउँ जस्तो चाहिँ लाग्दैन मलाई। एकदम गर्व लाएर एउटा बोल्नुपर्ने कुरा चाहिँ के लाग्छ भने हिजो बिहान स्ट्रगल गर्दा अनि त्यसपछि गएर आधुनिक गीतहरू गर्न पाए हुन्थ्यो या आधुनिक गीतमा नै काम गर्न पाए मिल्थ्यो भन्दा जान्थ्यो।
किनभने करोडमा त्यही भन्दा
अनि अब फिल्मी सङहरू हेर्दा ओहो यस्तै भिडियो गर्ने दिन कहिले आउला, यस्तै आधुनिक गीत खेल्ने दिन कहिले आउला, त्यो हुन्थ्यो। र अर्को कुरा लोकगीतलाई अलिकति हेपाइ पनि थियो कमल सर होइन। जस्तै लोकगीत भनेपछि हे गर्छन् भन्ने होइन, लोकगीतमा भिडियो बजेट राम्रो हुन्न भन्ने, अनि त्यसपछि गएर लोकगीत भनेको कम बजेटमा सस्तो बजेटमा काम हुन्छ, खासै राम्रो हुन्न भन्ने। तपाईँ आधुनिकतिरको राम्रो राम्रो मोडललाई कसैले सेलेक्टेड गरिदियो भने लोकगीत खेल्न हुन्न, भोलि फिल्म पाइन्न, लोकगीत खेलेपछि हेला गर्छन्, त्यो टाइपको चाहिँ माहौल थियो कमल सर है। तर अहिले आएर मलाई जब एउटा सालको पातको एउटा ट्रेन्ड पछि जुन मेरो आदरणीय दाइ बसन्त दाइले बनाउनु भएको गीत को ट्रेन्ड पछि चाहिँ वास्तवमा लोकगीत भनेका धेरै खर्च पनि हुन्छन्, लोकगीतमा राम्रा सिर्जना पनि पाइन्छ होइन। लोकगीत बनाउन राम्रो सिर्जना बन्यो भने यसलाई भिडियो लगभग मोर देन 4-5 लाख खर्च गरेर पनि लोकगीत बनाएका छन् भन्ने माहौल चाहिँ सायद सालको पातको पछि आए जस्तो लाग्छ। र अहिले दाइहरूले त्यो एउटा उत्पत्ति बनाइदिनु भएको थियो, त्यो एउटा सिर्जना सोच्नु भएको थियो र आज मलाई म जस्तै हाम्रो आदरणीय दाई खेम दाईहरूलाई जति पनि सर्जक हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै राम्रो भयो जस्तो लाग्छ कमल सर, किन हामी पनि त्यो ठाउँमा खेल्न पाइयो नि त।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस डट कममा। लालीगुराँस डट कमको साथमा म कमल सरगम छु। लालीगुराँस डट कमको आजको अतिथि कलाकारको रूपमा तपाईँले अत्यन्तै रोचनु भएको मोडल र पछिल्लो समय गायकको रूपमा पनि उदय राख्नु भएको छ र यो छोटो समयमा सबैको मनमुटुमा बस्न सफल कलाकार ओबी रायमाझी हुनुहुन्छ, जसले अभिनय गर्नुभएका धेरै गीतहरू यो समय नेपाली साङ्गीतिक बजारमा चर्चामा छ। हप्तामा झन्डै दुईटा तिनवटा गीत उहाँको रिलिज भइराखेको छ। यो छोटो समयको यो सफलतासँगै भर्खरै मात्र उहाँको नयाँ गीत आएको छ। उहाँले अभिनय गर्नुभएको अमेरिकामा बस्दै आइराख्नुभएका अग्रज कलाकार, गायक, अब विशेषतः सर्जकको रूपमा निकै चिनिनुभएका पुराना सर्जक उदय भट्टराईको पछिल्लो नयाँ गीतको विषयमा केही कुराकानी हुनेछ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला। ओबीजी स्वागत छ।
नमस्ते, धन्यवाद। लालीगुराँस.com अनि कमल सरलाई हृदयदेखि नै धन्यवाद।
कस्तो छ पछिल्लो समय, नयाँ गीतहरू दिन प्रतिदिन आइरहेछ?
एकदमै काम गरिरहेको छु, जे होस् हप्तामा दुई तिनवटा गीत रिलिज भइरहेछ अहिले।
यो अलि बढी नै भएन ओबीजी? तपाईँलाई कुन चाहिँ गीत अब कति बेला सुन्ने भन्ने हुन्न कहिलेकाहीँ?
त्यस्तो हुँदैन, अब काम हिसाबले अब व्यावसायिक रूपमा अलिकति हेरिदिनु भएको छ, अब सबैले सम्झिनुहुन्छ। अब पहिला त्यही कामहरू नपाउँदाको पीडासँगै अहिले काम पाउँदा चाहिँ एकदमै खुसी छु र कसैको मन दुखाउँ जस्तो चाहिँ लाग्दैन मलाई।
अहिले झन्डै कति जति पुग्यो होला अनुमानित गर्नुभएको छ तपाईँले खेल्नु भएको भिडियोहरू?
200 क्रस छ।
यो सर्ट टाइम है।
हजुर हजुर,
अहिले पारिश्रमिकको रूपमा पनि अब तपाईँले राम्रै पारिश्रमिक लिएर खेल्नुहुन्छ भन्ने कुरा।
एकदम एकदमै डिमान्डेडै हो। मतलब डिमान्डेड भन्नाले अब त्यस्तो चर्चा भन्दा पनि मैले बोलेको पारिश्रमिकलाई चाहिँ सायद मलाई सम्झिने उनीहरूले भो भन्नुभएको छैन।
अब कुरा गरौँ उदय भट्टराई दाईको नयाँ गीतको। यो गीतको विषयमा थोरै तपाईँको भनाइ के छ, कस्तो छ यसको चर्चा, तपाईँले अभिनय गर्नुभएको गीत हो, खेम सेन्चुरी र सुनिता बुढाले गाउनुभएको छ, उदय भट्टराईले लेख्नु भएको छ, उहाँले नै सङ्गीत गर्नुभएको।
हजुर हजुर, यो एकदमै मेरो आदरणीय दाई उदय दाईप्रति मेरो एकदमै नमन, जसले गर्दा यो काम गरेँ, सम्झिनु भयो। यसमा अडियो चाहिँ मालाश्री परिवार युनिटसँगै मैले जिम्मा लिएर गरेको थिएँ अडियो पछि चाहिँ। यसमा शब्द सङ्गीत उदय दाईको नै रहेको छ भने गाउनुभएको छ मेरो प्यारो दाई, अहिलेको चर्चित दाई, हाम्रो अत्यन्तै मनमुटुको दाई खेम सेन्चुरी, अनि अहिलेको पछिल्लो समयमा राम्रो गाउनुहुन्छ जसको स्वर मलाई एकदमै धेरै मनपर्छ, सुनिता बुढा। सुनिता बुढा र हाम्रो खेम दाईले गाउनुभएको छ भने यसमा भिडियो पक्षमा हामीले अलिकति फरक गर्नुपर्छ भनेर हामी सिन्धुली गएर चाहिँ विनोद भण्डारीले डाइरेक्सन गर्नुभएको छ, करण दाईले खिच्नु भएको छ भने रोशनी कार्कीले र मैले अभिनय गरेका छौँ। अब यो एकदमै दाईको एउटा यो डेब्यू च्यानल पनि हो, उदय भट्टराई दाईको चाहिँ डेब्यू च्यानलबाट रिलिज भएको हो र दाई सर्जकको हिसाबले कुरा गर्दा पुरानो सर्जक जसको गीत गाउँमा हुँदा हो, जसको गीत सुनेर यो घुम्ने धागो राम्रो घुम्ने चर्खाको मायालुको बोली, यी गीतहरू चाहिँ मैले सुनेको थिएँ, एकदम चर्चित गीत पनि हुन्। र दाईको धेरै पछिको समयमा, धेरै ग्याप पछिको एउटा साङ्गीतिक बजारमा चाहिँ अहिलेको एउटा नयाँ जेनेरेसनको बजारमा चाहिँ दाईले किन माया लाउँछ, जति बिर्सु भने पनि तिम्रो झल्को आउँछ बजारमा लिएर आउनु भएको छ। र जे होस् पिकअपको हिसाबले भ्युज धेरै त छैन, तर कामको हिसाबले र डेब्यू च्यानलको हिसाबले त्यतिको सफलता राम्रै हो जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
अब खेमजीसँगको तपाईँको धेरै गीतहरू सहकार्यतामै रह्यो होइन, तपाईँलाई अलिकति सफलता खेमजीकै गीतबाट भयो भनौँ न, सोचे झैँ जिन्दगीबाट तपाईँको जुन सफलता प्राप्त भयो त्यसपछि हरेक गीतहरूको अलिकति डिमान्ड तपाईँको बढ्न थालेको।
एकदमै दाईको र मेरो कोअर्डिनेसन, मैले बिचमा पनि इन्टरभ्यू सबै दुःख सुखका कुराहरू तपाईँसँग भएको थियो। दाईको र मेरो एकदमै गहिरो नाता पनि हो, एकदम पुरानो सम्बन्ध पनि हो। र दाईको जुन बेला दाईले स्ट्रगल गर्ने टाइममा चाहिँ काठमाडौँ दाईले धेरै पहिलाबाट स्ट्रगल गरे पनि त्यसको पछि पछि दाईको एउटा भूमिका, दाईले कसरी स्ट्रगल गर्नुभयो या दाईको स्ट्रगलमा म लगभग 70 देखि 80% चाहिँ समावेश छु। त्यो एउटा माया, त्यो ममताले पनि हो। र अहिलेको काम गर्दै जाँदा दाईको गीतहरू चल्दै जाँदा म पनि त्यो बिचमा हुँदै गर्दा मलाई पनि फाइदा चाहिँ एकदमै भएको हो।
भनेको तपाईँलाई अहिले स्टुडियोमा होस् या चाहे यो गीतको म्युजिक भिडियो हुने ठाउँहरूमा चाहिँ तपाईँको अलिकति खोजी बढी हुन थालेको?
एकदमै हो। सोचे चाहिँ जिन्दगी रहेनछ पछि र खास अझ मायालु आजैले चाहिँ मलाई प्लस गरेको छ र पछिल्लो समयमा माया दिएकै होले पनि एकदम धेरै प्लस गर्यो।
ओके, मायालु आजैले कुरा गरौँ न, जस्तो यो गीत पनि तपाईँको एकदमै सफल गीतको रूपमा जोडियो। यो गीतमा तपाईँ आफै स्वयं मुख्य कलाकारको रूपमा हुनुहुन्थ्यो होइन, र चलचित्र जगतकी सुप्रसिद्ध नायिका निता ढुङ्गाना हुनुहुन्थ्यो। यो गीत जुन रूपमा सफलतामा पुग्नुपर्ने थियो, एक समय एकदमै लामो समय रोकिदियो होइन, जब गयो एकदमै धेरै पपुलर भइदियो, ताकि ओबीको सिङ्गल फेस चाहिँ त्यहाँ खोज्न थाल्यो।
हो, त्यसमा के एउटा कुरा के थियो भने गीत चाहिँ अलिक फरक शैलीकै कम्पोज भएको थियो। यसमा सम्झिनै पर्दा आदरणीय दाई प्रहलाद सुवेदी दाईको शब्द हो र मेरो प्यारो दाई खेम सेन्चु दाईको कम्पोज र हाम्रो शान्ति श्री र खेम दाईले गाउनुभएको हो, भिडियो चाहिँ क्रान्ति दाईले गर्नुभएको हो। अलिकति फरक काम गरेका थियौँ र यसमा बिचमा चाहिँ अलिकति रोकिनुमा चाहिँ अलिकति त्यो अगाडि स्टार्टिङ चाहिँ डायलेक्टहरू थियो होइन, त्यसले अलिकति इफेक्ट गरे जस्तो लाग्छ मलाई गीतलाई। अनि तपाईँले पनि स्वयं यो डायलेक्ट हटाउनुपर्छ है ओबीजी भन्नुभएको थियो। अनि त्यसपछिको त्यो डायलेक्ट त्यहाँबाट डिलिट भइसकेपछिको ओभरअल हेर्दाखेरि, कभरेजमा हेर्दाखेरि भिडियोलाई अडियो पक्षलाई चाहिँ एकदमै धेरै मन पारिदिनु भयो। र नयाँ च्यानलबाट मेरो प्यारो दाई ईश्वर काफ्ले दाईको च्यानल बसन्त फिल्म नेपालबाट चाहिँ रिलिज भएको, सम्भवतः कति 35,000 सब्सक्राइब पनि त्यही गीतले पुऱ्याइदिएको छ, लगभग 50 लाख क्रस छ गीत। एकदमै धेरै मलाई पनि प्लस गर्यो। यो युनिट जो जसले यो टिमकै सहकार्य सफल मान्नुपर्छ जस्तो लाग्छ मलाई।
अब उदय दाईतर्फ लागौँ न, जस्तो दाई एउटा सफल कलाकारसँगको यो सहकार्यता, अब नयाँ गीतकै कुरा अलि बढी जोड्थ्यौँ न, माया भन्ने चिज नै यस्तो छ कि जहाँ माया लाग्छ त्यो ठाउँमा अलि बढी घुमिन्छ, त्यसकारण पनि यो मायाका शब्दहरू अलि बढी नै प्रयोग हुन्छ। जस्तो अब यो गीतको पनि अहिले त्यो चर्चा छँदैछ, जस्तो तपाईँले गाउनु नभए पनि, जस्तो खेमजीले गाए पनि तपाईँले नै केही गीतहरू गाउनुभएको छ। किन माया लाग्छ भन्ने बित्तिकै एउटा मायाको अनुभूति प्रस्तुत हुने गीत, तपाईँले यसलाई चाहिँ अलिकति टाढै लगेर सुटिङ गर्नुपर्नेको कारण त्यहाँ कति समय व्यतीत भयो, कस्तो थियो त्यहाँको माहौल?
यसको चाहिँ किन माया लाउँछको चाहिँ खास अलिकति फरक नै गीतले चाहिँ अलिकति फरक लोकेसन, फरक तरिकाले काम गरौँ भनेर अब जस्तै विनोद, म, विनोदजी, म, त्यसपछि हाम्रो करण दाई बसेर एउटा कोअर्डिनेसन गरेर हामीले काम गर्नको लागि चाहिँ लगभग अलिकति फरक गरौँ न भन्ने सोचले चाहिँ हामीले यसमा काम गरे हो होइन। भेली बाहिर हामी सिन्धुली पुगेका छौँ होइन। अब सायद दर्शकहरूले त्यो भिडियोको कन्सेप्ट, मैले गरेको अभिनय, रोशनजीले गरेको अभिनय या टोल हिम सबै होल टिमले चाहिँ, सरी होल टिमले चाहिँ गरेको काम कतिको मन पारिदिनु भयो त्यो दर्शकको हातमा छ। राम्रो रेस्पोन्स चाहिँ आएको छ र यसमा चाहिँ अलिकति फरक गरौँ न, अलिकति लोकेसन बाहिर गएर काम गरौँ भन्ने सोच बनाएर चाहिँ हामी 2 दिन टाइम लिएर यहाँबाट सिन्धुली गएर बेलुका बसेर बिहान चाहिँ हामीले बिहानको रातिसम्म लगभग टाइम चाहिँ स्पेन्ड राम्रै गरेर चाहिँ काम गरेका थियौँ। र भिडियो हेर्दा खै अब अलिकति नराम्रो कमेन्ट त्यस्तो भएन टाइपको चाहिँ मैले देखाएको छैन। म त्यति बेला एकदम बिरामी पनि थिएँ, मैले उदय दाईलाई पनि भनेको थिएँ, दाइ सक्दिनँ कि काम गर्न, एकदम म उता चितवन चाहिँ मेरो आफ्नो गीतको सुटिङमा चाहिँ गएर आउँदा चाहिँ एकदम त्यो रुगाले एकदम ग्रस्त भएको थिएँ। र पनि उदय दाईले गर्नुपर्छ भनेर मैले स्टिल थर्मोमिटर र सिटामोल पनि जेबमा हालेर ज्वरो आएको छ कि आएको छैन चेक गर्दै काम गर्दै गरेको गीत हो। त्यही भएर मलाई एकदमै धेरै माया लाउनु, यो गीतको माया लाउनुको पनि किन माया लागे जस्तै मलाई पनि यो गीतप्रतिको चाहिँ एउटा एट्याचमेन्ट चाहिँ छुट्टै छ।
अहिले टिकटकमा पनि यो गीतलाई खोजिन थालेको छ होइन। अब लगभग लगभग अब बिस्तारै यो गीतले पिकअप लिँदै गर्दाखेरि तपाईँले खेलेका धेरै गीतहरू प्रिय नै हुन्छन्। यो गीतको त्यो आफ्नोपन चाहिँ त्यो कारण पनि जोडियो कि जुन सुटिङमा तपाईँ आफू अस्वस्थ?
एकदमै अस्वस्थ थिएँ। अनि मैले विनोदजीलाई नगरौँ, क्यान्सल गरौँ पनि भनेको थिएँ। अब सुटिङ त्यत्रो युटिन गइसकेपछि क्यान्सल गर्न मिलेन। म स्वयं अब मैले यदि मेरो यस्तो अवस्थासम्म पनि पुगेको थिएँ कि मैले अब नगर्ने, विनोदजी हजुरले आफै अभिनय गर्नु समेत पनि म यो गीतमा चाहिँ बोले हो म आफूले चाहिँ होइन। पछि बेलुका रेस्ट गरिसकेपछि तातो पानीहरू गएपछि बिहान अलिकति हलुका भएर मैले काम गरेँ। काम गरे अनुसारको उदय दाई पनि खुसी हुनुहुन्छ, तपाईँ हामी सबैजना खुसी छौँ र बाहिरको दर्शकले पनि राम्रो छ अभिनय, राम्रो भइरहेछ गीत भन्ने पाएको छु। त्यो चिजले सबै बिर्साइदिएको छ अनि एकदम सबैप्रति आभारी पनि छु।
ओबीजी, तपाईँको अहिले पछिल्लो समय अलिकति तपाईँ अपडेट, नयाँ अपडेटको रूपमा तपाईँलाई अलिकति बढी दर्शकहरूले खोज्नु भएको कुरा होइन, ओबीले अहिले पछिल्लो समय जुन जब आफ्नो फेसबुक स्ट्याटसमा नयाँ बाइकको स्ट्याटस राखिसकेपछि ओहो ओबीले नै एउटा नयाँ तरिकाले आफूलाई चाहिँ इस्टाब्लिस गरेर ए महँगो बाइक किनेर चढ्न सक्ने भएछ भनेर पनि तपाईँले भन्नुभयो। कतिपयले चाहिँ पारसले जस्तै चढेछ, पारसको जस्तै बाइक चढेछ भनेर नै कमेन्ट गर्नुभयो होइन। अब त्यसलाई थोरै क्लियरिफाई गर्नु।
अब बाइकको यस्तो छ, अब बाइक अब सोकिङ अब खास बाइक रहर त पहिल्यैदेखि लाग्ने हो।
सकिन तपाईँ बाइक
अब स्टार्टिङमा त अब अरूको हेरेरै अब हामी हुर्क्यौँ होइन, कहिले होला बाइक चढ्ने दिन, कहिले होला अब बाइक सुटिङमा बाइक लगेर जाने दिन, ब्यागमा कपडा बोकेर बाइकमा गएर टक्कै स्पोर्टमा पुग्ने दिन कहिले आउला भनेर त म कतिचोटि ती बबरमलको चोकमा या खेमदाईसँग बस्दा अनि अरू उभिएर अरूको सर त्यो काठमाडौँमा गुडेको बाइकहरू हेर्दाखेरि मेरो पनि एक दिन दिन आउला, चट्ट बाइक चढेर राम्रो खुसी भएर हिँड्ने दिन आउला भनेर मैले सोच्थेँ। त्यो सपना आज मेरो फ्यामिली प्लस मेरो दर्शक है, दर्शक नभएको भए आज यहाँ हुन्थेन म। अब एज अ मिडिया नभएको भए पनि सायद 50% माइनस हुन्थ्यो होला। तपाईँहरूको हात सबैले गर्दाखेरि चढेको छु। अब त्यस्तो ठुलो मतलब त्यति धेरै महँगो बाइक चढ्यो पारसकै चाहिँ त्यस्तो त होइन, एउटा नर्मल हो। अब भन्नेले व्यक्तिले कसरी बुझ्दै भन्ने कुरा हो। र स्टार्टिङ केही पनि नहुँदा, बाइकै नहुँदा अहिले बाइक अलिकति राम्रो बाइक चढ्दाखेरि ए चढेछ है भन्ने माहौल चाहिँ हो। अब यसमा मेरो फ्यामिली, मेरो आदरणीय दाई थम्मन दाई, मेरो डिबी दाई, मेरो सबै फ्यामिलीले ल गर न त भन्ने हिसाबले मैले सबैसँग सल्लाह गरेर म चढ्छु न भनेर चढाएँ। अब त्यस्तो ठुलो इस्यु चाहिँ यसलाई बाइक नै चढेछु भनेर त्यस्तो चाहिँ मलाई लाग्दैन। स्ट्याटसै त्यो चाहिँ स्ट्याटस फेरि मैले नयाँ बाइक नयाँ साथी भनेर चाहिँ स्ट्याटस लेखेको थिएँ।
तैपनि आउँछ नि त कसैले,
मैले त्यस्तो यति महँगो बाइक चढेँ यस्तो चढेँ त भनेर त मैले लेखेको थिइनँ।
तर देखिन्छ नि
अब हजुरहरूले बुझ्दाखेरि महँगै रहेछ, अन्त अरू दर्शकहरूले भन्दा पनि मेरो यो इन्डस्ट्रीभित्रको सर्कलले बुझ्दा हिजो दुःख गरे हो आज चढ्यो भन्ने चाहिँ त्यो जसको पनि माहौल बन्छ जस्तो लाग्छ मलाई
यो मेहनत, यो सङ्घर्ष भन्ने चिज चाहिँ गर्दै गएपछि मात्र हुने रहेछ होइन।
एकदमै। अब मैले त मलाई हिजो बिहान खेम दाईसँग बस्दा, बसन्त दाईहरूसँग बस्दा पनि चारवटा कुरा चाहिँ जहिले सिकाउनु भयो मलाई आदरणीय दाई बसन्त दाईले चाहिँ, एउटा इमान्दारिता, एउटा अनुशासन, एउटा लगनशीलता र एउटा धैर्यता।
यदि चारवटा चिजमा कसैमा कोही व्यक्तिमा नि यदि चारवटा चिज चाहिँ फलोअप हुन्छ, उसले त्यही चिजलाई चाहिँ कोअर्डिनेसन गरेर लान सक्छ भने त्यो मान्छे सफल हुन्छ भन्ने कुरा चाहिँ दाइले बारम्बार बसन्त दाइले पनि भन्नुहुन्थ्यो। आज सबै चिज मैले जे कन्टिन्यू चाहिँ लगनशीलता पनि भयो जस्तो लाग्छ। अब आत्मविश्वास पनि मैले केही गर्न सक्छु है भन्ने पनि छ। त्यो सबै चिजले गर्दाखेरि सुपर हिटै नहुन सके पनि कन्टिन्यू गीत सङ्गीतलाई माया गरिरहेको चाहिँ छु, ब्याक हुन परेको छैन, त्यति चाहिँ खुसी लाग्छ मलाई।
अब तपाईँको यी गीतहरू चल्दै गर्दाखेरि तपाईँको आफ्नै च्यानलमा पनि राम्रा गीतहरू आउनु थाल्यो, जस्तो माया लाके हो, यो गीत पनि माया देखे हो, यो गीत पनि सुपर डुपर हिट भयो है।
टिकटकमा पनि एकदमै अब मैले कुनै गीतबाट राम्रो कमेन्ट पाएँ, कति राम्रो गीत हो, कति मिठो गीत हो दाइ, 10 चोटि सुनेर सुत्छु भनेर जुन गीतबाट कमेन्ट पाएँ भने यो अहिलेको माया दिएकै हो, तिमीलाई धोका दिनु र म मर्नु एकै हो। आदरणीय दाई अब सर्जक सम्झिनै पर्ने हुन्छ, मेरो आदरणीय दाई भरत बराकोटी, हजुरले पनि राम्रोसँग चिन्नुहुन्छ, भरत बराकोटी दाईको चाहिँ सिर्जना हो। यसमा कम्पोज बसन्त दाईकै हो, यसमा एरेन्ज कृष्ण विकले। अलिकति फरक बसन्त दाईले चाहिँ मलाई के
भर्खर भर्खर स्टेज कार्यक्रम गरिराख्नु
हजुर भरत दाई हजुर हो। अनि बसन्त दाईले चाहिँ के भन्नुभएको थियो भने बाबु यो नयाँ परेको एकदम सोलो गीत छ, नयाँ परेको, अब कति ठाउँमा मन पारिदिनुहुन्छ भन्ने त हुन्न, त्यो पनि एकचोटि नयाँ प्रयोग गरौँ न भनेर बसन्त दाईले पनि भन्नुभएको थियो। अब गीत सफल, मैले प्रमोसनको त्यस्तो प्रमोसन हरेक कुरा इन्टरभ्यू बुस्टिङ त्यस्तो केही गरेको थिएन। मैले जस्ट दाईलाई सोचेर दाई मैले अपलोड गरेँ है भनेर मैले जस्ट अपलोड गरेँ हो, तर पनि गीतले पिकअप ल्याइदिएको हो। टिकटकतिर त हजुरले एउटा त्यो इन्टरभ्यूमा छोड्नु भएको रहेछ खेम दाईको र समीक्षा बहिनीको, त्यो एकदमै भाइरल भएको हो। सबैप्रति खुसी छु। अब गीत पनि लगभग यही गीतले मलाई 1 लाख सब्सक्राइब लगभग पुऱ्याउन छ, अब 3000 बाँकी छ कि, एकदमै धेरै खुसी छु।
भनेपछि अहिले ओबीजीलाई एउटा खुसी माथिको खुसीहरू थपिन थाल्यो।
अब 1 लाख सब्सक्राइब अब गीतले 85 जति भयो जस्तो लाग्थ्यो, लगभग 1 लाख भेरिफाई चाहिँ यसैले यही गीतले गराउँछ कि भन्ने आश छ। अब यसमा सबै टिमप्रति जुन अब सारिका कपिल दाईले डाइरेक्सन गर्नुभएको छ, अनि हाम्रो नयाँ मेलिना बहिनीको डेब्यू छ, अनि सबै टिमप्रति चाहिँ सुरेश दाई खिच्नु भएको छ, सबैलाई यहाँ यो इन्टरभ्यू मार्फत सम्झिन्छ। बसन्त दाई त भइहाल्नुभयो मेन, समीक्षा बहिनी।
अनि समीक्षाले गाउनु
फेरि यसमा चाहिँ हामी प्रमोसनमा त्यति धेरै म उता चितवनतिर नि गएँ, कता कता गएँ, समीक्षा बहिनी चाहिँ एकदमै उसले चाहिँ एकदम मन पारेर पहिला भोकल गरेर दाइ तपाईँ स्टुडियोमा नआए पनि म भोकलको टाइम राख्दिनँ, म फेरि आफै एक्लै गएर भए पनि गाउँछु भनेर बसन्त दाई पनि पोखरा बिजी त्यसरी गाउनु भएको बहिनीले एकदम खटिनु भएको छ बहिनी यो गीतको लागि, बहिनीप्रति नै आभारी छु।
उनले त टिकटकतिर पनि सर्वाधिक भिडियो बनाइन्छ जस्तो लाग्छ।
एकदम एकदम यो केही गीत क्लिक हुनुमा समीक्षा बहिनीको चाहिँ हात छ।
यस्तो कलाकारहरूको जन्म हुनु पनि खुसी लाग्छ है।
एकदमै एकदम एकदम खटिनु। अब जस्तै अब हामी त अलिकति व्यवहारिक अब 25 26 भनेपछि अलिकति व्यवहारिक, अब नानुहरू भर्खर 15 16 इयर्सको नानुहरू यति धेरै प्रगति गर्नु, यति धेरै व्यवहारिक हुनु, यति धेरै खटिनु, सबैसँग एक मेलमिलाप गरेर अगाडि बढ्नु भनेको त त्यो धेरै ठुलो बौद्धिक दिमाग लाग्छ मलाई। जस्तै समीक्षा बहिनी, हाम्रो एलिना बहिनीहरू सबै जतिले दुःख गर्नुभएको छ, एकदम व्यवहारिक, यो छोटो समयमा छोटो उमेरमा यति धेरै प्रगति गर्नु भनेको सायद भविष्य चाहिँ धेरै राम्रो हो जस्तो लाग्छ मलाई।
ओके, अब कुरा जोडौँ सुनिता बुढा छेत्रीको। सुनिताजीसँगको गीतहरू पनि तपाईँको चलिरहेको छ, तपाईँले खेल्नुभएका धेरै गीतहरूमध्ये। उदय दाईसँग यो गीत गर्दै गर्दाखेरि सुनिताजी नै रोज्नुको कारण चाहिँ के थियो?
खास कस्तो थियो भने उदय दाईले सिलेक्टमा चाहिँ शान्ति श्री र सुनिता बुढामा जसलाई गाए पनि हुन्छ भने अब शान्तिजी चाहिँ अलिकति अस्वस्थ हुनुहुन्थ्यो त्यो बेलामा है। फेरि शान्तिजी अस्वस्थ भएर हामीले सुनितालाई भोकल राखेको चाहिँ होइन, अवश्य हुनुहुन्थ्यो।
उहाँ गर्भवती अवस्था।
फेरि अर्को कुरा सुनिताको पछिल्लो समयमा आएका गीतहरू पनि एकदम राम्रो र खेम दाईसँग एउटा ट्युनिङ पनि मिलेको थियो। बसन्त दाईको गीतबाट पनि राम्रो कमेन्टमेन्ट, राम्रो प्रतिक्रिया पाउनु भएको थियो र सुनिताजीलाई राखौँ भने मैले दाईलाई, सुनिता बहिनीलाई राख्दा के होला दाई भने उदय दाईलाई, खेम दाईलाई हुन्छ बेटर हुन्छ भन्नुभयो। त्यही भएर हामीले सुनितालाई राख्दाखेरि सायद मिठो गाउनु भएको छ, दर्शकले कति मिठो गाउनु भएको भन्नुभएको छ। बहिनीप्रति पनि आभारी।
अहिले दोहोरी गीतहरू यति धेरै चल्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ, जस्तो अहिले लगातार खेमजीले गर्नुभएका सिर्जनाहरू त 25-30 लाख त नर्मल देखिन थाल्यो,
होइन, मलाई एउटा एकदम गर्व लाएर एउटा बोल्नुपर्ने कुरा चाहिँ के लाग्छ भने हिजो बिहान स्ट्रगल गर्दा अनि त्यसपछि गएर आधुनिक गीतहरू गर्न पाए हुन्थ्यो या आधुनिक गीतमा नै काम गर्न पाए मिल्थ्यो भन्दा जान्थ्यो।
किनभने करोडमा त्यही मात्र जान्छ।
अनि अब फिल्मी सङहरू हेर्दा ओहो यस्तै भिडियो गर्ने दिन कहिले आउला, यस्तै आधुनिक गीत खेल्ने दिन कहिले आउला, त्यो हुन्थ्यो। र अर्को कुरा लोकगीतलाई अलिकति हेपाइ पनि थियो कमल सर होइन, जस्तै लोकगीत भनेपछि हे गर्छन् भन्ने होइन, लोकगीतमा भिडियो बजेट राम्रो हुन्न भन्ने, अनि त्यसपछि गएर लोकगीत भनेको कम बजेटमा सस्तो बजेटमा काम हुन्छ, खासै राम्रो हुन्न भने तपाईँ आधुनिकतिरको राम्रो राम्रो मोडललाई कसैले सेलेक्टेड गरिदियो भने लोकगीत खेल्न हुन्न, भोलि फिल्म पाइन्न, लोकगीत खेलेपछि हेला गर्छन्, त्यो टाइपको चाहिँ माहौल थियो कमल सर है। तर अहिले आएर मलाई जब एउटा सालको पातको एउटा ट्रेन्ड पछि जुन मेरो आदरणीय दाइ बसन्त दाइले बनाउनु भएको गीतको ट्रेन्ड पछि चाहिँ वास्तवमा लोकगीत भनेका धेरै खर्च पनि हुन्छन्, लोकगीतमा राम्रा सिर्जना पनि पाइन्छ होइन। लोकगीत बनाउन राम्रो सिर्जना बन्यो भने यसलाई भिडियो लगभग मोर देन 4-5 लाख खर्च गरेर पनि लोकगीत बनाएका छन् भन्ने माहौल चाहिँ सायद सालको पातको पछि आए जस्तो लाग्छ। र अहिले दाइहरूले त्यो एउटा उत्पत्ति बनाइदिनु भएको थियो, त्यो एउटा सिर्जना सोच्नु भएको थियो र आज मलाई म जस्तै हाम्रो आदरणीय दाई खेम दाईहरूलाई जति पनि सर्जक हुनुहुन्छ उहाँहरूलाई चाहिँ धेरै राम्रो भयो जस्तो लाग्छ कमल सर, किन हामी पनि त्यो ठाउँमा खेल्न पाइयो नि त।
अब दर्शकहरूलाई थाहा होस् कि तपाईँका गीतहरू रेगुलर आइरहेछन्, जस्तो दर्शकलाई अर्को कुरा नै अपडेट गराउन, अहिले तपाईँले दैनिक जसो नै म्युजिक भिडियो खेलिराख्नु भएको छ के छ?
अहिले लगभग 1-2 दिन ग्याप हुन्छ, जस्तै महिनामा मैले 15-16वटा काम चाहिँ गरेको छु है। अब कतिपय गीत त मैले सुनेको पनि छु, जस्तै एउटा चिज फेरि कस्तो भयो भने अब मन दुखाउन मैले अघि भने नि हजुरलाई, अब गीत पठाउनुहुन्छ अलिकति भिडियोको कम बजेट होइन, म आफूलाई पारिश्रमिक भन्दा पनि मैले जस्तै जति पारिश्रमिक लिन्छु नि त्यो पारिश्रमिक भन्दा त त्यो अडियो भिडियोको टोटल बजेट मैमाथि विश्वास गरे जस्तो लाग्छ है मलाई, किनभने त्यो गीतमा ओबी सेलेक्ट भयो भने मलाई चाहिँ त्यो सबै अडियो भिडियोको बजेट चाहिँ मैले मतलब म र आर्टिस्ट केटी टिमलाई विश्वास गरे जस्तो लाग्छ। अनि त्यही भएर मैले कतिको मन दुखाउन गीत भएन यस्तो कसैलाई पनि भन्दिनँ, बट यसरी जाम, यसरी काम गरौँ, यसरी गर्दा राम्रो होला भन्छु होइन। अनि महिनामा 15-16वटा काम गरिरहेको छु, सबैको मायाले प्रायः जनता डिजिटलले सपोर्ट गर्नुभएको छ, जनता डिजिटलबाट अनि खेम दाई हुनुभयो, बसन्त दाई हुनुभयो, त्यसै हाम्रो मोहन दाई हुनुभयो, अनि अब नयाँ जेनेरेसनको जति आउनुहुन्छ उहाँहरू हुनुभयो। अब डिरेक्टरको कुरा गर्नुहुन्छ जस्तै काशी श्रेष्ठ दाई, कपिल लामा दाई, प्रकाश भट्ट दाई, सबैले सम्झिनुहुन्छ। त्यो सम्झिँदा सायद दर्शकको माया प्लस टिमको माया पनि जस्तो लाग्छ मलाई।
आज जुन स्थानमा पुग्नु भएको छ यो टिमले गर्दा तपाईँ पुग्नु भएको,
त्यही भयो। अब 10% मात्रै हो, अब त्यति धेरै ठुलो स्थान त हजुरले नभन्दा हुन्छ होइन, तपाईँलाई लागेको त्यस्तो जस्तो लाग्छ। तर काम अब बिजी भइरहँदा आफूले फिल नगरिकन बाहिर गएर ए तिमी त बिजी छौ, कस्तो राम्रो काम गरिरहेछौ, कति कति धेरै खेलिरहेको भिडियो भन्दाखेरि चाहिँ हो कि जस्तो चाहिँ लाग्छ कहिलेकाहीँ।
ओबीलाई अब नयाँ केही त्यस्तो गरौँ आफ्नै लगानीमा आफ्नै नयाँ निर्माणमा भन्ने छ, किनभने तपाईँले योभन्दा अगाडि नै आफ्नै गीत गाउनुभयो।
मलाई एउटा चिज चाहिँ के लागिरहेछ भने अहिले अब म्युजिक भिडियो त गरिरहेको छु मैले, मेरो युट्युबबाट मैले सर्ट मुभी बनाउने प्लान गरिरहेको छु कमल सर है। अब सर्ट मुभीतिर किन भन्दा अलिकति डाइलेक्टका कुराहरू पनि सिकिन पाइन्थ्यो, अलिकति जे जता जता फर्के पनि आत्मामा चाहिँ एउटा शान्ति नै भए पनि मुभी खेल्न पाए हुन्थ्यो भन्ने सपना त छ है। अब अहिले भर्खरै टाइम पनि भएको छैन, मैले धेरै कुराहरू सिक्न छ, गर्न बाँकी छ। त्यही भएर सर्ट मुभीतिर अब एउटा दुइटा सर्ट मुभी बनाऊँ कि मेरो लगानीमा भन्ने पनि सोचिरहेको छु। र अब एउटा गीत मैले रेलको तह त स्वयं म आफूले कम्पोज गरेको गीत एउटा रहरको बाटो है। फेरि अब म गायक भइदिएँ भने फेरि अब आदरणीय दाईहरू चाहिँ लाई चाहिँ राम्रो हुँदैन जस्तो लाग्छ कहिलेकाहीँ, किन गाउन परेको थियो भन्नु होला जस्तो लाग्छ। तर बच्चैदेखिको एउटा रहर चाहिँ मैले आफै कम्पोज गरेर एउटा गीत मेरै लगानीमा चाहिँ बजारमा आउँदैछ, रेलको तह त। मेरो पार्टको सुटिङ बाँकी छ, लगभग लेडिजको पार्ट हामी चितवन गएर 3 दिन टाइम लिएर गरेका छौँ। युवराज वाइवा डाइरेक्टरले डाइरेक्सन गर्नुभएको छ भने हाम्रो उसले निश्चल पौडेलले खिच्नु भएको छ।
गाउन मिल्छ?
गाउन त रिलिज पछि हामी फेरि बस्छौँ होला भनेर।
ए ओके, ल हुन्छ, तपाईँलाई धेरै धेरै शुभकामना छ। प्रसङ्ग सोही गीतको थियो, उदय दाईको गीत, नयाँ गीतको विषयमा, र धेरै कुराहरू खुलिसकेको छ। यति बेला दाई अमेरिकामा हुनुहुन्छ, दाईको प्रशंसा गरेर हामीले साध्य पनि छैन। उहाँका गीत सङ्गीतको यात्रा हामीले हिजो यो क्षेत्रमा आउनु अगाडिदेखि नै र आज उहाँकै गीत सङ्गीतहरू सुनेर हुर्किएर हामी यो ठाउँमा पुगेको हुनाले र एउटा पाठ उहाँहरूबाट प्राप्त भएको हुनाले केही दर्शकहरूलाई थाहा दिउँ भनेर पनि यो कुराकानी भयो। तपाईँले हेरेर बस्नु दर्शकलाई के भन्नुहुन्छ?
पहिले सर्वप्रथम कमल सर, लालीगुराँस.com एकदमै धेरै मिडियामा कसैले मलाई सपोर्ट गर्नुभएको छ, सर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर सपोर्ट गर्नुभएको छ भने कमल सरप्रति हजुरप्रति आभार। अनि उदय दाई जसले त्यो सिर्जना गर्नुभयो, मलाई सम्झिनुभयो, हाम्रो टिमलाई सम्झिनुभयो, उहाँप्रति आभार। र अब अमेरिकामा हुनुहुने न्युजदेखि लिएर हरेक जो जसले सपोर्ट गर्नुभएको छ, देशान्तर हाम्रो आदरणीय दाई केशव सापकोटा दाई, जनता डिजिटल परिवार, त्यसै गरी हाम्रो नवराज पन्त दाई जो हाल अमेरिकामा हुनुहुन्छ, मेरो एकदमै स्टार्टिङमा एकदम कसैले अलिकति पुस गर्यो भने दाइले पनि धेरै ठुलो मप्रति then के अरे लगाउनु भएको छ। अब दाइलाई त्यो गुण तिर्न सकेको छैन सायद। दाइको र मेरो फेरि छुट्टै एउटा गीत, राम्रो गीत आउँदैछ दाइको सिर्जनामा। अनि सबै दर्शकप्रति जुन ठाउँमा म आज छु, केही गीतहरू तपाईँहरूले मैले कन्टिन्यू गरेका गीतहरू हेरिदिनु भएको छ। म यो गीत सङ्गीत छोडेर ब्याक हुन चाहिँ सकेको छैन। तपाईँहरूको मायाले ममताले यस्तै गरेर माया गरिदिनु होला। मेरो रेलको तह त गीत आउँदैछ, त्यो गीतलाई चाहिँ सबैले माया गरिदिनु होला। सँगै छुट्न नाम छुट्न बाँकी भएका सबैलाई मनैदेखि सम्झिँदै कमल सरदेखि ल्याएर यो होल टिम हाम्रो लालीगुराँस.com टिमदेखि ल्याएर खेम दाई, बसन्त दाई, नवराज दाई अनि हाम्रो सबै यो युनिट जनता डिजिटलदेखि लिएर सबैलाई सम्झँदै र अर्को कुरा जाँदा जाँदै रमरम मरौटी म यति मात्रै भने, मेरो आदरणीय दिदी प्रिन्स खरेल हुनुहुन्छ जापानमा, उहाँको प्रस्तुतिमा बच्चैदेखि माया गर्नुहुने दिदी हाम्रो खेम दाईकै टिमसहितको एउटा रमरम मरौटी लिएर आउँदैछौँ। सबैले माया गरिदिनु होला। विशेष विशेष धन्यवाद।